भन्दै थिएँ। त्यो चाहिँ के भने कति दिने भन्ने खालको कुरो मनमा नि बुहारीहरूले छोराछोरी सबैले टुङ्गो गरिसकेको छ मोटामोटी। दिल खोलेर यो भवन निर्माण गर्ने कुरामा आधारमा भवनको इस्टिमेट गर्नु पर्यो मोटामोटी कत्रो बनाउने अहिलेको परिस्थिति अनुसार। ठुलो कुरो नम्बर 2 मा के लाग्छ मलाई भने जबरजस्ती हुँदैन। जबरजस्ती चाहिँ एउटा माग्ने पनि आयो भने यसो हेर्दाखेरि 20 रुपियाँ दिउँ दिउँ जस्तो लाग्छ भने मलाई यो 20 रुपियाँले हुन्छ
भोको पेट छ, घाममा अघि भतिजले भनिसक्नु भएको छ। तर पैसा चाहिँ हामीले राम्रो कामको लागि इतिहास रच्नको निमित्त कसैले कन्जुसाइ गर्दैन। हामी आफै कतै कन्जुसी त छैनौँ, सङ्कुचित त छैनौँ, यता पनि फर्किनुपर्छ। एक्लै आफैले आफैलाई चाहिँ के भन्छ लाद्ने काम गर्यौँ भने हामी आफ्ना हाम्रा चाहिँ भनौँ न, अब मैले तपाईँहरूले कतिपयले चिन्नु भएको छ, यहाँ कति छोरी चेलीले चिन्नु भएको आँगनमा छु म, त्यसरी चिन्नुभयो हुन्छ। मभन्दा पाँचौँ पुस्ता माथि रामचन्द्रमा हामी सबै जोडिने पुस्ता छौँ। तिनवटा पुस्ता छ हाम्रो, माइलो र अन्तरे कान्छो, अलि वरपर निकै चारतिर छरिएर बसेका खनालहरूलाई एकताबद्ध गर्न चाहिँ कोसिस गऱ्यौँ। यही मेदनी दाईकै स्वर्गारोहणमा हामीले एउटा समिति बनायौँ, आज यहाँ गोठधूप गर्न पाइरहेका छौँ। खुसी।
आफ्नै बन्धु बान्धवले बनाउने ठाउँमा चाहिँ किन नलेख्ने त? हामी खनालहरू किन एकताबद्ध नहुने? सबै एकताबद्ध भएर चाह्यौँ भने पैसा मात्रै दिनु पर्दैन, सहयोगै गरेर उभिँदा पनि ठुलो सहयोग हुन्छ। सबैजना मिलेर चाहिँ होस्टेमा हैसे गरौँ र त्यो भवन अनिवार्य रूपमा बनाऊ। सक्रिय रूपमा जसले समय दिन सक्छ उहाँलाई चाहिँ त्यसमा नजिक भएको काकाहरू दाजुहरूलाई बढी प्राथमिकता दिउँ र हामी त्यसमा सबैजना चाहिँ अनिवार्य सहभागी हौँ भन्ने सुझाव दिँदै मेरा आफ्ना भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। म चाहिँ ओमनाथ खनालको छोरा ऋषिकेश खनाल, यहाँ भाइ प्रदीप खनाल, त्यसै गरी मेरो छोरा पनि आएको छ सुभाषिस खनाल र सबै बन्धुहरूमा एकताबद्ध हुनुपर्छ भन्ने जोड पनि दिन चाहन्छु। हवस् त, धन्यवाद। जय बन्धु एकता।
बसोबास गर्दै आउनुभएकी हाम्रो खनाल परिवार एकता समाज ज्येष्ठ सदस्य 78 वर्षीय श्री देवी माया खनालज्यूलाई खनाल परिवार एकता समाज रामचन्द्र प्रोत्साहनको तर्फबाट ज्येष्ठ मूल्याङ्कन गरी उभौली कार्यक्रम 2082 को अवसरमा सुस्वास्थ्य दीर्घायु कामना सहित दोस्रो ओढाई यस सम्मान पत्रद्वारा सम्मान गरिएको छ। सचिव खेमराज खनाल, अध्यक्ष कमलपति खनाल एवं समस्त खनाल परिवार, मिति 2082 जेठ 3 गते शनिबार। प्रमुख अतिथि र संस्थाका अध्यक्ष आदरणीय बडीबा कमलपति खनाल र आमालाई उठिदिनको लागि म अनुरोध गर्छु। देवी माया खनालज्यूलाई उठिदिनको लागि म अनुरोध गर्छु र सम्पूर्ण सदस्यहरूले ताली बजाइदिनको लागि पनि अनुरोध गर्दै आमाको सुस्वास्थ्य दीर्घायुको कामना सहित यस समाजले चाहिँ सम्मान पत्र पनि उहाँलाई हस्तान्तरण गरिदिनको लागि म अध्यक्षज्यूलाई।
भन्दै थिएँ। त्यो चाहिँ कुरो मनमा नि बुहारीहरूले छोराछोरी सबैले टुङ्गो गरिसकेको छ मोटामोटी। दिल भवनको इस्टिमेट गर्नु पर्यो मोटामोटी कत्रो बनाउने अहिलेको परिस्थिति अनुसार। ठुलो कुरो नम्बर 2 मा के लाग्छ मलाई यसो हेर्दाखेरि 20 रुपियाँ दिउँ दिउँ जस्तो लाग्छ भने मलाई यो 20 पारिकन त्यो एउटा मिनिमम राखेर हामीले एउटा आधार गरेर निर्णय गरेर त्यो।